विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैलाई मेरो नमस्कार छ। आज तपाईहरूलाई हाम्रो सेरोफेरो भन्ने कक्षामा स्वागत छ। आज हामी कक्षा 1 को विषय हाम्रो सेरोफेरो भन्ने पाठ पढ्न गइरहेका छौँ। म आज तपाईहरूलाई जनावर भन्ने पाठ सुरु गर्न गइरहेका छौँ। जनावरहरू कुन घर पालुवा हुन्छन्, कुन जङ्गलमा बस्छन् थाहा छ? कुन पानीमा बस्छन्? जनावरहरू बस्ने ठाउँ फरक फरक हुन्छ। कुन हामीले घरमा पालेका छौँ छैन छ, कुन जङ्गलमा बस्छन्? चित्र सबैले जनावरहरू सम्बन्ध छ। जनावर हेर्ने र चिन्ने यो सबै घरमा पाल्ने जनावरहरू हो। हामीले भैँसी, घोडा, कुकुर, गाई, हाँस, बिरालो, सुँगुर, भेडा, कुखुरा, बाख्रा, खसी, याक हामीले घरमा पाल्छौँ। जस्तै जङ्गलमा बाँदर, भालु, मृग, बाघ, कस्तुरी, फ्याउरो, सिंह, गैँडा, कोही, हात्ती जङ्गलमा बस्छन्। बुझ्नुभयो? घरमा पालिने जनावरलाई घरपालुवा जनावर भनिन्छ भने जङ्गलमा बस्ने जनावरलाई जङ्गली जनावर भनिन्छ। हो, बुझ्नुभयो? सबैले हेर्नुभयो, धन्यवाद। भाइ बहिनीहरू, अब म तपाईहरूलाई केही प्रश्नहरू सोध्छु, तपाईहरूले जवाब दिनुहोला। तपाईले कुन कुन जनावर देख्नुभएको छ थाहा छ? तपाईले कुन कुन जनावर देख्नुभएको छ? तपाईले गाई देख्नुभएको छ? भैँसी देख्नुभएको छ? कुकुर पनि देख्नुभएको छ? बिरालो पनि देख्नुभएको छ? गाई देख्नुभएको छ? छ। भैँसी देख्नुभएको छ? कुकुर देख्नुभएको छ?
बिरालो देख्नुभएको छ। अब फेरि सोध्छु, तपाईको घरमा पनि जनावर छन्? छन् छन्। कुन कुन जनावर छन् होला? तपाईको घरमा कुन कुन जनावरहरू छन् होला? गाई छ, भैँसी पनि छ, कुकुर छ। ओके ओके, गाई छ, भैँसी छ, कुकुर छ, ठिक छ। तपाईकोमा बिरालो छ होला, तपाईको घरमा घोडा पनि छ होला, तपाईको घरमा भेडा छ होला, तपाईकोमा बाख्रा खसी छ होला। सबै आफ्ना आफ्नो घरमा फरक फरक जनावरहरू पालेका छन् होला। अब फेरि म सोध्छु, तपाईलाई जनावरको माया लाग्छ? जनावर माया लाग्छ? हो हो हो, माया लाग्छ। किन? जनावरबाट हामीलाई फाइदा हुन्छ। गाई भैँसीबाट हामीलाई दुध प्राप्त हुन्छ। गाई भैँसीको दुध मिठो हुन्छ, माया गर्नुपर्छ। कुकुरलाई तपाईहरूले माया गर्नुपर्छ। कुकुरले घरको रेखदेख गर्छ। हो, हामीहरूले जनावरहरूलाई माया गर्नुपर्छ। धन्यवाद। अब म एउटा कथा भन्छु, तपाईहरूले अगाडि चित्र पनि हेर्नुहोला। चित्रमा एउटा कथा छ, म सङ्केत गर्छु, तपाईहरूले हेर्नु र सँगै चित्र पनि हेर्नु ल। अन्डाबाट बच्चा निस्के पछि आहारा खुवाउनु पर्छ। अब म आहारा खोज्न जान्छु। चराले आफ्नो मन मनमा सम्झिँदै कुरा गरेछ त्यहाँ, के तपाईँ मेरी आमा हो? चराको बचेरोले सोधेछ। होइन, म बाछीको माउ हो भनेर गाईले जवाफ दिएछ। के तपाईँ मेरी आमा हो? होइन, म पाडाको माउ हो भनेर भैँसीले जवाफ दिएछ। फेरि के तपाईँ मेरी आमा हो? होइन, म पाठाको माउ हो भनेर बाख्राले जवाफ दिएछ। फेरि चराको बचेरो हात्तीको अगाडि पुगेछ र सोधेछ, के तपाईँ मेरी आमा हो? हात्तीले भनेछ, होइन, मेरो बच्चा त छावा हो, आऊ म तिम्री आमासँग भेटाइदिन्छु भनेर हात्तीले भनेछ। बचेरो हात्तीको सुँडमा बसेछ। आऊ, तिमी कहाँ गएका थियौ? बचेरोको आमाले सोधेछ। हो, बुझ्नुभयो सबैले कथा बुझ्नुभयो? मतलब जनावरहरूको आफ्नो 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 बच्चा हुन्छ। जनावरहरूको बच्चाको नाम फरक फरक हुन्छ। चराको बच्चालाई बचेरो भनिन्छ। गाईको बच्चालाई बाछो भनिन्छ। भैँसीको बच्चालाई पालो भनिन्छ। बाख्राको बच्चालाई पाठो भनिन्छ। जस्तै हात्तीको बच्चालाई छावा भनिन्छ। हो, कथा त्यही अनुसार कथा बनाऊ। जनावरको आफ्नो आफ्नो बच्चा हुन्छ, बच्चाको नाम पनि फरक फरक हुन्छ। हामी मानिस हौँ, हामीहरू मानिस हौँ, हो, मानिसको बच्चालाई छोरा छोरी भनिन्छ, बुझ्नुभयो? जस्तै जनावरहरूको बच्चालाई पनि फरक फरक नामले चिनिन्छ। भाइ बहिनीहरू, अब घरपालुवा र जङ्गली जनावरहरू कुन कुन होला चिनेर जोडा मिलाउन कोसिस गर्नुहुन्छ। चित्र हेर्ने, विभिन्न जनावरहरू छन्, कुन जङ्गलमा बस्छन्, कुन हामीले घरमा पाल्छौँ। सिंह नमुना, सिंह कहाँ बस्छ होला? घरमा बस्छ। सिंह घरमा बस्दैन, जङ्गलमा बस्छ। हो, जोडा मिलाउनु जङ्गल। ए, सिंहलाई जङ्गलसँग मिलाउनु। जस्तै अब फेरि सुरु गरौँ। बाघ कुन घरपालुवा कि जङ्गली होला? बाघ जङ्गली जनावर हो। बाघलाई जङ्गलसँग जोडा मिलाउने। गैँडा जङ्गली जनावर हो। घोडा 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 घरपालुवा घरपालुवा। फ्याउरो जङ्गली जनावर। गाई घरपालुवा। बाख्रा घरपालुवा। कुकुर घरपालुवा। भैँसी घरपालुवा जनावर हो।
चरायो घर पाल्नु हो होइन, चरायो जङ्गल जङ्गली जनावर हो। हात्ती जङ्गली जनावर हो। सिंह जङ्गली जनावर हो। बाघ जङ्गली जनावर हो। गैँडा जङ्गली जनावर हो। घोडा घरपालुवा जनावर हो। फ्याउरो जङ्गली जनावर हो। गाई घरपालुवा जनावर हो। बाख्रा घरपालुवा जनावर हो। कुकुर घरपालुवा जनावर हो। सिंह अगाडि भयो, जङ्गली जनावर हो। भैँसी घरपालुवा जनावर हो। चरायो जङ्गली जनावर हो। हात्ती जङ्गली जनावर हो। फेरि भनौँ, बाघ जङ्गली जनावर हो। धन्यवाद सबैलाई, धन्यवाद। भाइ बहिनीहरू, अब सबैले पढ्ने र सङ्केत गर्ने। जनावरहरूको बच्चालाई के भनिन्छ होला? पाठ छ। भैँसीको बच्चा पाडो, भेडाको बच्चा पाठो, बाघको बच्चा डमरू, गैँडाको बच्चा केटो, चराको बच्चा बचेरो, कुकुरको बच्चा छाउरो। बच्चाको नाम भैँसीको बच्चा पाडो अरे, भैँसीको बच्चा। भेडाको बच्चा पाठो अरे, भेडा बच्चाको नाम पाठो, भेडाको बच्चा। बाघको बच्चा डमरू अरे, बाघको बच्चाको नाम। गैँडाको बच्चा केटो अरे, गैँडाको बच्चाको नाम केटो, गैँडाको बच्चा। चराको बच्चा बचेरो अरे, चराको बच्चा, चरा आफ्नो बच्चाको नाम बचेरो। कुकुरको बच्चा छाउरो अरे, कुकुरको बच्चाको नाम छाउरो, कुकुरको बच्चाको नाम। बुझ्नुभयो? अब फेरि त्यहाँ तरकाले जोडा मिलाउने कुन जनावरको बच्चा होला? यता बच्चाको चित्र छ, उता आमाको चित्र छ। बच्चा र जनावर आमाको जोडा मिलाउने। सानो बाघ, बाघको बच्चा हो, बाघ। जोडा मिलाउने। के होला? चरा आयो, चरा आयो, बच्चा आयो।
चराको बच्चा, चरायो चरायो। सिंहको बच्चा, सिंहको बच्चा, सिंह आमा। भालुको बच्चा, भालुको बच्चा, भालु, भालुको बच्चा। के होला? चितुवाको बच्चा, चितुवाको बच्चा। त्यसै यति यति फरक छ। चितुवाको बच्चा हो। अन्तिममा एउटा बाँकी। यो स्यालको बच्चा, बच्चा होला, स्यालको बच्चा। स्यालको बच्चा। हो। बाघको बच्चा, अनि चराको बच्चा, सिंहको बच्चा, भालुको बच्चा, चितुवाको बच्चा, स्यालको बच्चा। बुझ्यौँ। धन्यवाद भाइलाई, धन्यवाद। भाइ बहिनीहरू, अब तपाईँहरू सबैले अगाडि हेर्नुहोला। दुईवटा समूह छ। एउटा यताको समूहमा आमाको नाम छ, अर्को उताको समूहमा बच्चाको नाम छ। कुन जनावरको बच्चालाई के भनिन्छ त्यही अनुसार जोडा मिलाउने, बुझ्नुभयो? भैँसी, चरा, बाघ, कुकुर, बाख्रा, घोडा। कुकुरको बच्चाको नाम छाउरो, बछेरो। घोडाको बच्चाको नाम पाठो, बाख्राको बच्चाको नाम बचेरा, चराको बच्चाको नाम पाडो, भैँसीको बच्चाको नाम डमरू, बाघको बच्चाको नाम हो भैँसी। भैँसीको बच्चाको नाम के होला? ए पाडो अरे। भैँसीको बच्चाको नाम पाडो। जोडा मिलाउने। चरा, बचेरा, बाघ, डमरु, बाघ डमरु। कुकुर छाउरो, कुकुरको छाउरो। बाख्रा पाठो। घोडा बछेडो। भैँसीको बच्चालाई पाडो भनिन्छ। चराको बच्चालाई बचेरा भनिन्छ। बाघको बच्चालाई डमरु भनिन्छ। कुकुरको बच्चालाई छाउरो भनिन्छ। बाख्राको बच्चालाई पाठो भनिन्छ। घोडाको बच्चालाई बछेडो भनिन्छ। बुझ्नुभयो भाइ बहिनीहरू? अब हामी एउटा खेल खेलौँ, हुन्छ? एउटा खेल खेलौँ। म जनावरको चित्र देखाउँछु, तपाईहरूले त्यो जनावर कुन होला मलाई सङ्केत गरेर नाम भन्नु ल। अब म चित्र देखाउँछु, कुन जनावर हो तपाईहरूले मलाई नाम भन्नु सङ्केतबाट। कुन जनावर होला? थाहा छ? यो सिंह, सिंह, सिंह हो। सिंह नाम सिंह, सिंह हो, जङ्गलमा बस्छ। फेरि यो कुन जनावर होला? हो, हात्ती हो, हात्ती हो, हो, हात्ती हो, जङ्गलमा बस्छ। फेरि हेर्ने, कुन जनावर होला यो? कुन जनावर होला? भैँसी हो, हो, भैँसी हो। भैँसी जङ्गलमा बस्छ कि घरमा? हो, हामीले घरमा पाल्ने जनावर हो भैँसी। हेर्नुभयो, कुन जनावर होला? कुन जनावर? कुकुर, कुकुर हो, कुकुर हो, घरपालुवा जनावर हो। तपाईहरूको घरमा कुकुर छ? छ? सबैले चिन्नुभयो, धेरै खुसी लाग्यो, धन्यवाद भाइ बहिनीहरू। अब फेरि एउटा गीत म सङ्केत गर्छु ल, तपाईहरूले सबैले हेर्नु, चित्र छ, गीत पनि छ। जनावरहरू बस्ने ठाउँलाई के भनिन्छ त्यही विषयमा त्यहाँ गीत छ।
गाई बस्छ गोठमा, बाख्रा बस्छ खोरमा, घोडा बस्ने तबेला, बाघ बस्ने गुफा, जङ्गलमा मयुर, घरमै बस्छ कुकुर, माछा बस्छ कुरमा, मुसो बस्छ दुलामा। फेरि एकपटक म गीत गाउँछु, तपाईँहरूले हेर्नुहोला। गाई बस्छ गोठमा, बाख्रा बस्छ खोरमा, घोडा बस्ने तबेला, बाघ बस्ने गुफामा, जङ्गलमा मयुर, घरमै बस्छ कुकुर, माछा बस्छ कुरमा, मुसो बस्छ दुलामा। बुझ्नुभयो? चित्रमा गाई गोठमा बसेको छ। जस्तै बाख्रा खोरमा बस्छ, घोडा तबेलामा बस्छ, बाघ गुफामा बस्छ, जङ्गलमा मयुर बस्छ, कुकुर घरमा बस्छ, माछा कुरमा बस्छ, मुसा दुलामा बस्छ। हो, कसले के खान्छ होला? फेरि जोडा मिलाउनु पर्छ। तपाईँ हामीहरूले के खान्छौँ थाहा छ? हामीहरूले दाल, तरकारी, भात, दुध, विभिन्न खाने कुराहरू खान्छौँ। हो, हामीले विभिन्न खाने कुराहरू खान्छौँ। जस्तै जनावरहरूले पनि विभिन्न खानेकुराहरू खान्छन्। सबैले हेर्ने। बिरालोले के खान्छ होला? बिरालोले दुध खान्छ। हो, बिरालोले दुध खाएको देख्नु छ, तपाईँहरूले देख्नुभएको छ होला। बिरालोले दुध खान्छ, बिरालो दुध खान्छ, जोडा मिलाउने बिरालो हो, दुध खान्छ। गाईले घाँस खान्छ, घाँससँग जोडा मिलाउने। घोडाले के खान्छ होला? घोडाले के खान्छ होला? जवाब दिनु। घोडाले मकै खान्छ। कुखुराले के खान्छ होला? कुखुराले विभिन्न अन्नहरू खान्छ, विभिन्न अन्नहरू खान्छ। बाघले के खान्छ होला? बाघले मासु खान्छ। बुझ्नुभयो? सबैलाई धन्यवाद। भाइ बहिनीहरू, अब तपाईँहरू सबैले फेरि अगाडि चित्र हेर्नुहोला। चित्रमा गर्नुहुने काम र गर्नु नहुने कामहरू छ। कुन काम ठिक छ, कुन काम ठिक छैन, गल्ती छ। यदि ठिक काम हो भने ठिक चिन्ह प्रयोग गर्ने, यदि गल्ती काम हो भने गल्ती चिन्ह प्रयोग गर्ने हुन्छ। कुकुरलाई लात्ती हानेको छ यहाँ। कुकुरलाई लात्ती हानेको, कुकुरलाई लात्ती गर्न मिल्छ? मिल्दैन, टोक्छ। कुकुरलाई खुट्टाले हान्यो भने टोक्छ, त्यो काम गर्नु मिल्दैन। बेठिक। बेठिक। कुकुरलाई लात्ती हान्न मिल्दैन। बिरालोलाई दुध खुवाए ठिक छ, ठिक छ। गाईलाई घाँस खुवाएको ठिक छ। कुखुरालाई अन्न खुवाएको, कुखुराको अन्न खुवाएको ठिक छ। गाईको पुच्छर तानेको, गाईको पुच्छर तान्नु मिल्छ? मिल्दैन। काम गल्ती ठिक छैन, गल्ती हो। पाठालाई माया गरेको, माया गरेको मतलब जनावरहरूलाई माया गर्नुपर्छ। पाठालाई माया गरेको छ, ठिक छ। सबै लेख्नुभयो। कुकुरलाई लात्ती गर्न मिल्दैन, बेठिक। बिरालोलाई दुध खुवाए, ठिक। गाईलाई घाँस खुवाए, ठिक। कुखुरालाई अन्न खुवाए, ठिक। गाईको पुच्छर तानेको बेठिक। पाठोलाई माया गर्यो, ठिक। धन्यवाद।